नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। आठौं संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्ने दिशामा सरकार प्रयासरत रहेको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाई। शिक्षा विधेयकको विरोधमा शिक्षकहरु आन्दोलित। प्रधानाध्यापक नियुक्ति, शिक्षकको सरुवा बढुवा लगायतका विषय सम्बोधन गर्न नसकेको भन्दै आपत्ति। चालु आर्थिक वर्षमा नेपाली अर्थतन्त्रमा सुधार आउने एसियाली विकास बैंकको प्रक्षेपण। आर्थिक वृद्धिदर 4.3% हुने अनुमान। बजेटका लक्ष्य पूरा गर्न भने चुनौती। र च्याम्पियन्स लिग समूह चरणमा आज बायर्न म्युनिख र म्यानचेस्टर युनाइटेड भिड्दै। आर्सनलको 6 वर्षपछि पुनरागमन, बर्लिन युनियनले प्रतियोगितामा डेब्यू गर्दै। आठौं संविधान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले सैनिक मञ्च टुडीखेलमा आज विशेष समारोह आयोजना गरेको छ। समारोहलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संविधान कार्यान्वयनलाई गति दिँदै राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्ने दिशामा सरकार प्रयासरत रहेको बताए। संविधानका आधार स्तम्भ सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएकाले अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको उनले स्पष्ट पारे। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलसहित मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, नेपालस्थित विदेशी कूटनीतिज्ञ लगायत सहभागी थिए। समारोहमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै टुडीखेलमा परेड तथा मार्च पास्ट समेत गरिएको थियो। संविधान दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले संविधान कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले राज्य सत्तालाई लोकतान्त्रिक र परिणाममुखी बनाउनु पर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन मार्फत जनताको जीवनस्तरमा आमूल परिवर्तन गर्ने अभियानमा सरकार प्रतिबद्ध रहेको दावी गरेका छन्। यसैबीच नेकपा एमाले काठमाडौँको नारायण चौरमा अलग्गै कार्यक्रम गरेर संविधान दिवस मनाएको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनामा दोषी ठहर भई कारागारमा रहेका सबै कैदी आज रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा सबै कैदीको बाँकी कैद मिनाहा गरेपछि कैलाली कारागारमा रहेका 3 जना र पोखरा बाल सुधार गृहमा रहेका 1 जनालाई रिहा गरिएको हो। टिकापुर घटनामा दोषी ठहर भएर 8 वर्षदेखि कैलाली कारागारमा रहेका टिकापुर नगरपालिका 4 का वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 का हरिनारायण चौधरी र जानकी 7 कै प्रदीप चौधरी रिहा भएका हुन्। सोही घटनामा पोखरास्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 का श्रवण चौधरीलाई पनि आजै रिहा गरिएको छ। घटनाका मुख्य आरोपी रेशमलाल चौधरी भने यस अघि नै रिहा भइसकेका थिए। टिकापुर घटनामा संलग्न 30 जना अझै फरार छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उनीहरू विरुद्ध लगाइएको झुटा मुद्दा छिट्टै खारेज हुने दावी गरिन्।
हामीले उद्देश्य लिएर अगाडि बढेका थियौँ, यो पुरा भएको छ। आजको दिनको लागि म सम्मान्य प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर मन्त्रीपरिषद अनि हाम्रो राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थरुहट थारुवान प्रदेशको माग गर्दै 2072 साल भदौ 7 गते टिकापुरमा भएको हिंसात्मक झडपका क्रममा प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण नेउपाने सहित 9 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतले घटनाका दोषीलाई कारागारको सजाय तोकेको थियो। संसदमा दर्ता भएको शिक्षा विधेयकमा असहमति जनाउँदै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षक र कर्मचारीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका हुन्। शिक्षकहरूले विधेयकले शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन, अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व लगायतका विषयमा सम्बोधन गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। सरकारले गरेको वार्ता प्रस्तावलाई समेत अस्वीकार गरेर शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने महासंघले जनाएको छ। शिक्षक आन्दोलनका कारण आज बानेश्वरदेखि माइतीघरसम्मको यातायात प्रभावित बनेको छ। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्रमा सुधार हुने प्रक्षेपण गरेको छ। एडीबीको प्रमुख प्रकाशन एसियन डेभलपमेन्ट आउटलुकले नेपालको अर्थतन्त्र 4.3% वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन गत आर्थिक वर्षको अनुमानित वृद्धि 1.9% भन्दा माथि हो। महँगीमा सामान्य कमी, विदेशी मुद्रा सञ्चितमा सहजता र ब्याजदर केही कमी भएसँगै यसले घर जग्गा तथा व्यापार व्यवसाय विस्तार गर्ने एडिबीको प्रक्षेपण छ। यद्यपि पर्याप्त वर्षा नहुनुका साथै अनियमित मौसम प्रणाली र पशुमा फैलिएको लम्पी स्किन महामारीका कारण कृषि क्षेत्र भने संकुचित हुने एडिबीको आकलन छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धिमा आएको रोकावट तथा नेपालले मुख्य आयात गर्ने मुलुक भारतमा महँगी नियन्त्रणमा आएसँगै नेपालको महँगीमा पनि कम आउने एडिबीले जनाएको छ। एडिबीका नेपाल प्रमुख इयान ह्यान्सनले मूल्य स्थिरता तथा बाह्य क्षेत्रमा देखिएका केही प्रगतिका बावजुद बजेटको लक्ष्य हासिल गर्न भने चुनौती यथावत रहेको बताए। नेपाली कांग्रेसको भोलि सुरु हुने केन्द्रीय समिति बैठकमा सरकारको समीक्षादेखि मंसिरमा हुने महासमिति बैठकका एजेन्डाबारे छलफल हुने भएको छ। पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा पार्टीबाट सरकारका सहभागी मन्त्रीले गरेका कामको समेत समीक्षा हुनेछ। नेता शेखर कोइराला समूहले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आफ्नै पार्टीबाट बनेका मन्त्रीको समेत खरो आलोचना गर्ने रणनीति बनाएको छ। कोइराला समूहले सभापति शेरबहादुर देउवा पार्टीको विधान विपरीत एकलौटी चल्न खोजेको भन्दै आलोचना गर्ने तयारी गरेका छन्। साउन 10 गते सम्पन्न केन्द्रीय समिति बैठकले पारित गरेको कार्यतालिका प्रभावित भएकोमा बैठकमा छलफल हुनेछ। आजै नेता कोइराला र उपसभापति धनराज गुरुङले सभापति देउवालाई भेटेर पार्टीमा एकलौटी अघि नबढ्न चेतावनी दिएका छन्। बैठकमा पार्टी सुदृढीकरण अभियानका क्रममा जिल्लामा खटिएका प्रतिनिधिले तयार पारेको सुझाव पेश गर्नेछन्। त्यस्तै मंसिर 13 गतेदेखि काठमाडौँमा हुने महासमिति बैठकमा छलफल हुने एजेन्डाबारे पनि छलफल हुनेछ। भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्क ओहोरदोहोर गर्न सरकारले द्रुत बस सेवा सञ्चालनमा ल्याएको छ। संविधान दिवसका अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले रत्नपार्कको शान्ति वाटिकामा द्रुत बस सेवाको शुभारम्भ गरे।
कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ।
14 किलोमिटर दूरी 45 मिनेटमै पार गर्ने लक्ष्यसहित सरकारले दैनिक 4 घण्टा द्रुत बस सेवा सञ्चालनमा ल्याएको हो। सूर्यविनायक रत्नपार्क रूटमा भोलिदेखि 25वटा द्रुत बस चल्नेछन्। यी बसका लागि छुट्टै लेन छुट्याइएको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4देखि 6 बजेसम्म गरी दुई सिफ्टमा यस्ता बस चल्नेछन्। त्यो समयमा यी बस गुड्ने डेडिकेटेड लेनमा अन्य सवारी साधन चलाउन निषेध गरिएको छ। बसमा यात्रु चढाउन र ओह्राल्न 19 स्थानको व्यवस्था गरिएको छ। यात्रुले तोकिएका स्थानमा मात्रै बसमा चढ्न र झर्न पाउनेछन्। कार्यालय समयमा हुने जामलाई ध्यानमा राखेर द्रुत बस सेवा सञ्चालनमा ल्याइएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. सुन्दरताका लागि Rose face soap. Rees College of Engineering and Management, Balkumari, Lalitpur. Uniglobe SS and College, Kamladi, Kathmandu.
चाडबाडका बेला चिनीको मूल्य किन अस्वाभाविक रूपमा बढाइने गरेको होला? ए व्यापारीको मन परी, बी फितलो नियमन र सी उत्पादन नै कम भएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
अन्डर 19 साफ च्याम्पियनसिप भोलिदेखि काठमाडौँमा हुँदैछ। दशरथ रङ्गशालामा हुने प्रतियोगितामा घरेलु टोली नेपालले उपाधिको लक्ष्य राखेको छ। साबिक विजेता भारतले आफूलाई सबैभन्दा बलियो दावेदार भएको प्रतिक्रिया दिएको छ। ललितपुरको सातबाटोस्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा नेपालका कप्तान जियारथ शेखले छोटो तयारीका बावजुद टिम लयमा रहेको बताएका छन्। समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेलमा भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पाकिस्तानी टोली आजै मात्र काठमाडौँ आइपुगेको छ। पाकिस्तान पहिलो पटक यो प्रतियोगितामा सहभागी हुन लागेको हो।
हाम्रो प्रिपरेसन भनेपछि सबै राम्रो भएको छ, सानो समयमै एकदम धेरै राम्रो भइरहेछ। आशा छ भोलिको रिजल्ट राम्रो हुनेछ।
यसअघि अन्डर 20 र अन्डर 18 फर्म्याटमा भएका प्रतियोगितामा नेपाल र भारत समान दुई दुई पटक च्याम्पियन बनेका छन्। नेपाल सन् 2015मा घरेलु मैदानमा भएको पहिलो संस्करण र 2017मा च्याम्पियन बनेको थियो।
लास्ट टाइम त्यो हामीले त्यो साफ च्याम्पियनसिप हुँदाखेरि म एसिस्टेन्ट कोच थिएँ होइन। मलाई लाग्छ अब यसपालि पनि एउटा आफ्नै होम ग्राउन्डमा हुँदाखेरि, होस्टमा हुँदाखेरि मैले कोचिङ गर्ने चान्स पाएको छु। अनि जस्तो अहिले खेलाडीहरूको जुन मोटिभेट जुन भएको छ, खेलाडीहरूलाई कन्फिडेन्स लेभलहरू बढिरहेछ होइन।
भारत पछिल्ला दुई संस्करणको विजेता हो। दुवै पटक नेपाल फाइनल पुग्न नसक्दा बंगलादेश उपविजेता बनेको थियो। यसपटक देशभरबाट छानिएका 200 खेलाडी मध्येबाट नेपालको टिम तयार पारिएको छ। पछिल्लो समय भारतले साउदी अरेबियासँग दुई अभ्यास खेल खेलेको थियो। यो पटक पनि सहभागी 6 टिममध्ये आफू बलियो दावेदार भएको भारतको भनाइ छ।
We have been practicing since long, almost 2 more years, and due to some unavoidable situation, we forced to close the camps with the unavoidable situation. Before heading to Nepal, we had a great tour to Saudi Arabia. We played couple of matches and hopefully the preparation was very good.
साफका लागि बंगलादेशले 4 हप्ताको अभ्यास गरेको छ। माल्दिभ्सले बाँकी टिमको तुलनामा व्यावसायिक खेलाडी ल्याएको छ। उसका 90% खेलाडी क्लबमा आबद्ध छन्। भुटानले पनि राम्रो तयारीका साथ नेपाल आएको बताएको छ। उद्घाटन खेलमा दिउँसो 1:30 बजे बंगलादेश र भारत आम्ने सामने हुनेछन्। नेपाल र पाकिस्तानको खेल साँझ 5:30 बजे सुरु हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।